जे होस्, पार्टी पार्टी भनेर हामीलाई अल्मलाउने मान्छे धेरै छन्, जसले गर्दाखेरि हामी यो अवस्थामा बाँचिरहेका छौँ। आज कहाँदेखि कहाँ पुग्नुपर्ने मुलुक, हाम्रा छिमेकीहरूलाई हेर्नुहोस् न, उत्तरतर्फको छिमेकी विश्वको दोस्रो महाशक्ति हुँ भन्छ, झन्डै झन्डै अमेरिकालाई पनि उसले टेर्दैन, हामी त पहिलो नै भनेर दाबी गरिसक्छ। व्यापारिक हिसाबले हेर्ने भने त हो पनि, सैन्य शक्तिमा अलिकति कमजोर हो, तर व्यापारिक हिसाबले अर्थतन्त्रको हिसाबले हेर्ने भने चाइना भनेको फर्स्ट नै हो। फेरि दक्षिणतिरको छिमेकीले के भन्छ, म पाँचौँ नम्बरको हो, अब चौथोमा म गइसकेँ भनेर चौथो महाशक्ति विश्वको भनेर दाबी गर्छ। हाम्रो गति के छ? गोल भेडा धरी भारतबाट लिएर खानुपर्छ। आलु आएन भने अहिले तपाईँको अनिकाल हुन्छ, 1 केजी आलु 1000 रुपियाँ केजी पुग्छ। हामी किन उत्पादन गर्न सक्ने भएनौँ त? हाम्रो भूमिमा के भयो त? है, हामीले किन चाहिँ यसरी बाँच्न सक्ने स्थितिमा हामी पुग्न असक्षम भयो त भन्दाखेरि तपाईँ हामीले भोट लाउन नजानेर, तपाईँ हामी जहिले पनि भोट हाल्न जान्दैनौँ है, जथाभावी भोट फाल्छौँ, जस्तो पायो त्यस्तोलाई फाल्छौँ। टिकट लिएर चोर आउँछ, चोरलाई नै भोट दिएर जिताउँछौँ। टिकट लिएर गुन्डा आउँछ, टोले गुन्डा, उसैलाई भोट दिएर पठाउँछौँ। टिकट लिएर, पार्टीको टिकट लिएर जस्तो मान्छे आयो त्यस्तैलाई हामी भोट हाल्छौँ। पार्टी भनेपछि हामी मरे हत्या गर्छौँ, होइन? हाम्रो घरबार भन्दा प्यारो पार्टी, हाम्रो छोराछोरी भन्दा प्यारो पार्टी, हाम्रो देशभन्दा प्यारो लाग्छ हामीलाई पार्टी। तर त्यो पार्टी त्यति प्यारो लाग्ने पार्टीको फेरि परिभाषा हामीलाई थाहा छैन। के हो त पार्टी? है, डान्स पार्टी हो कि होइन, मासु भातको पार्टी हो कि के हो पार्टी भनेको खासमा? यो कुरा हामीले कहिले बुझेनौँ, बुझ्न आवश्यक पनि सम्झेनौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी पछि परेका छौँ। आज सप्तकोशीको डिलमा उभिएर खानेपानीको सङ्घर्ष र आन्दोलन गरिरहेछ तर हामीले लाज लाग्छ बडो, के गर्नु, तर यथार्थ त्यही छ। किनभने हामीले पार्टी पार्टी भन्दै चुनाव चिन्हलाई भोट हाल्ने, चुनाव चिन्हले काम गर्दैन। आदरणीय दाजुभाइ, चुनाव चिन्हले काम गर्ने भने नि तपाईँको यत्रो ठुलो तपाईँको एक बिघामा अट्ने तपाईँको चाहिँ चुनाव चिन्ह बनाउनु न, हँसिया हतौडा बनाउनु, सूर्य बनाउनु, म देख्दैछु यहाँ उयो सूर्य ठुलो बनाउनु, चिन्ने डाँडामा फहराउनु, त्यसले काम गर्छ? 6 महिना पर्खिनु अनि त्यसले काम गर्छ? गर्दैन, गर्दैन। काम गर्ने भनेको असल व्यक्ति चाहिन्छ, इमान्दार व्यक्ति चाहिन्छ, जसले भ्रष्टाचार गर्दैन, जसले दुराचार गर्दैन, जसले तपाईँको चाहिँ शान्ति सुव्यवस्थादेखि लिएर हरेक कुराको के अरे प्रतिबद्धता गर्न सक्छ, ग्यारेन्टी गर्न, त्यस्ता मान्छेलाई तपाईँले चुन्नुपर्छ भन्ने।